उसको क्यारेक्टर अनुसार हेर्दाखेरि त्यो मान्छे तुरुन्तै फर्किने मान्छे हो।
नहराउनु पर्यो, नेपालमा होस् या हैदराबादमा।
हैदराबादमा होस्, या हैदराबाद फर्किनु पर्ने या नेपाल फर्किनु पर्ने होइन, त्यो मान्छे फर्किने पिरियड पनि त 2 दिन 3 दिनको हुन्छ।
तर
अनि हामी गयौँ भोलिपल्ट होइन, दोस्रो दिनै मात्रै हुँदैछ।
समय धेरै गइसक्यो, 8 दिन भइसक्यो।
त्यतिखेरको म विजयवाडा जाँदाको कुरा गर्दैछु। विजयवाडा जाँदाखेरिको अनि अब त्यहाँनिर त्यो यसो हेर्दाखेरि मान्छे जानी जानी नै ट्रेन चढेन भनेपछि फर्किनको लागि नै उत्रेको रहेछ भन्ने भयो। या अर्कै ठाउँ जानको लागि या कसैसँग सम्पर्क भएर उसँग अब जाँदा त त्यतिखेर सम्पर्कमै छ नि त सबै, त्यहाँदेखि सोसियल साइटमा उसमा कुरा गरिरहेछ, आन्टीको मोबाइल लिएर पनि उसले कनेक्ट गरिरहेछ, यो ट्रेन यतिखेर आउँछ अरे, यतिखेर जान्छ अरे, यो ट्रेन यस्तो त्यो ट्रेन यस्तो भनेर इन्क्वायरी गरिरहेछ उसले। सबै ए टु जेड सबै ठिकै छ उसको। अब आउँदाखेरि त्यहाँ उत्रेर अनि फेरि ट्रेन हेरेर ट्रेन गइराख्दाखेरि सबै मान्छेहरू चढ्दैछन्। अब ऊ चढ्दैन भनेपछि अनि उसले चाहिँ अब फर्किने विचार गरेको होला, हुनसक्छ नि त। उसले म जाँदैन हैदराबादसम्म, मेरो टाइम वेस्ट किन गर्ने, अहिले सकियो हो नि, त्यतिखेर सकिएको थिएन नि त।
तर फर्किने समय पनि त सकियो नि त।
म जुन पिरियडमा मैले किन खोजिनँ त्यतिखेर अझै भन्दाखेरि
अब त कहाँ 8 दिन भइसक्यो, 8 दिनमा त मान्छे कहाँ पुग्छ पुग्छ।
कहाँ पुग्छ पुग्छ नि त्यो त। अब अर्को सम्भावना भनेको पोसिबिलिटी भनेको हो त्यो तपाईँले भने जस्तो
त्यो हो, त्यो भयो भने अब अझै 4-5 दिन हेरौँ। अनि यो भिडियोले नि कतिको काम गर्छ, हामी भिडियो नै अपलोड गरिहाल्छौँ तुरुन्तै होइन।
4-5 दिनसम्म रोक्छ। कसैले कसैले पनि देखिहाल्छ। अब उहाँबाट के हुँदैछ भने अब एफआइआर निकालेर एकचोटि उसमा मिडियामा दिनको लागि एफआइआर चाहिन्छ अरे नि त।
आउनु तपाईँ ल ल चाहिन्छ। यता सुन्नु, अब तपाईँको ज्वाइँ नै सेमा छ हैदराबादबाट होइन, तपाईँको घरमै अब धरानमा हामी छौँ अहिले।
हजुर हजुर,
यहाँनिर यो के अरे यो ठाउँ
ठिङ्गाबारी।
ठेङ्गाबारी
ठेङ्गाने छौँ। ल तपाईँको गुनासो ज्वाइँलाई के छ भन्नुपर्ने के छ?
अब अरू त के छ र, अब ज्वाइँले नि ल होइन, होइन ठुलो छोरो हो, गएको हो, त्यो छुट्दाखेरि चाहिँ बहिनी झरेर खोजिदिनँ, अलिक छिटो खोजिदिनँ, यत्रो दुःख पाइँदैन थियो। त्यही मात्रै हो मलाई, अर्थ केही पनि छैन।
त्यही मात्रै हो कुरा हो।
त्यही मात्रै हो।
अब बहिनी त अघि देखिसक्नुभयो, मैले भिडियो कल गरेपछि उहाँ परै स्टेसनमै छ उहाँ चाहिँ।
अब अलिक छिटो खोजे भए हुन्थ्यो। अब उनीहरूले पनि भने अब त्यस्तै हो, उनीहरूले पनि अब आउँछ ठुलो मान्छे होइन,
स्टेसनमा छ, उहीँ छन्
सबैलाई त्यस्तै लाग्यो, हामीलाई पनि त्यही लाग्यो।
त्यस्तै सोचेर अब पनि गए।
ल त्यसो भने दर्शक पनि हामीले यो उहाँ हाम्रो शिव कार्की होइन, शिव कार्कीको भिडियो हामी यो भिडियोको स्क्रिनमा राखेको छौँ र फोन नम्बर पनि हाम्रै
शिव कार्की। फोन नम्बर तपाईँकोमा हाल्नु, यहाँको पनि हालिदिनु होला, हाम्रो पनि हाल्दा हुन्छ।
यहाँ कति हो तपाईँको नम्बर?
अहिलेको यहाँको नम्बर चाहिँ
फोटो हेरेर तपाईँले भेट्नुभयो भने छातीमा
छातीमा ट्याटु छ, छातीमा अनिवार्य यहीँ छ।
ट्याटु छ है।
छातीमा टाटु छ भनेर भने
उसको जन्ममितिको ट्याटु छ, अनिवार्य चिन्छ। मान्छे गोरो, एकदम गोरो, पातलो,
गोरो वर्णको पातलो पातलो गोरो वर्णको कपाल छोटो पारेको त्यतिखेर, अब पहिले त पालेको पछि छोटो पारेको अरे छ अरे।
भर्खर दारी काटेको थियो, कपाल
धरानको हो भन्यो भने म हामीलाई तुरुन्तै कल गर्नु होला है त भन्दै
ल ल धन्यवाद।
धरान 5 ठिङ्गाबारी।
ल ल तपाईँहरूले पनि तपाईँहरूलाई अब राम्रोसँग भेटेर हामीलाई मतलब हामीलाई सम्पर्क गराइदिनु भयो भने तपाईँलाई पनि अलिकति हामीले हेरौँला होइन, जति सक्दो हामीले गर्न सक्ने सहयोग तपाईँलाई गरिदिउँला।
धेरै अब भेट दिनु, अब त्यो एउटा भेट्नेलाई
तपाईँले प्लिज यसरी भेट्नुभयो भने, कहीँ भेट्नुभयो उ गर्नुभयो भने सम्पर्क गरिदिनु होला।
भेट्ने
तपाईँको लागि पनि केही इनामको व्यवस्था हामी गरौँला। त्यो तपाईँहरूले अलिकति मतलब कोसिस गरिदिनु होला, धेरै कोसिस गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला सबैलाई, सबैलाई सबैतिर इन्डियाभरि जताततै भिडियो सेयर गरिदिनु होला।
कोसिस भिडियो सेयर गर्नु पऱ्यो नि त इन्डियाभरि।
जतिजनाले एउटा सेयर गर्नु भने पनि धेरै मद्दत हुनेछ। तपाईँहरूको मद्दतको लागि हामी शुक्रगुजार छौँ।
दर्शकबिन, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी धरान 5 जहाँ चाहिँ हैदराबाद जाने क्रममा एकजना शिव कार्की भाइ चाहिँ आन्ध्र प्रदेशमा उहाँको सानी आमाले भनेअनुसार त्यहाँ एक्कासी गायब भयो। दोस्रो भिडियोमा छौँ, एउटा अनौठो हिसाबले हराएको छ। किन भन्दाखेरि उहाँ 12मा अध्ययन गर्ने एउटा शिक्षित एउटा युवा हो।
म गोविन्द महत, शिवको हजुरबा।
हजुर हजुर, गर्दाखेरि अनौठो हिसाबले हराउनु भएको छ। मान्छे हराउँछन् तर उहाँको मोबाइल हुँदाखेरि उहाँले कल गर्छ, उहाँको नम्बर इन्डियाको नम्बर सेट गरेर नि त कल गर्न सक्थ्यो होइन। मोबाइलै नभएको मान्छे नि होइन। यो अनौठो छ। तपाईँ कुन हिसाबले लिनुहुन्छ यो विषयमा?
अब मान्छेको मनस्थिति के आयो, ऊ के अरे आफूसँग मोबाइल पनि छ, त्यहाँ गएर सिम कार्ड, इन्डियाको सिम कार्ड हालेर आफू अपडेट हुन सक्ने अवस्थाको मान्छे पनि हो, त्यति विवेक भएको मान्छे, पढिया मान्छे, निकै चलाक मान्छे हो। अब न आफ्नो दिमागले त्यतिखेर काम गरिरहेको छैन कि, न कसैको पासमा छ कि, अल्लपत्र अवस्थामा छ कि, त्यो केही भन्न सकिएन। हैदराबाद जाने क्रममा सानी मामासँग सँगसँगै जाने क्रममा विजयवाडा भन्ने ठाउँबाट ऊ ट्रेनबाट निस्केपछि केही खाना लिन जान्छु भनेर निस्केपछि सम्पर्कमा आए, ट्रेनमा चढेनन् भन्ने कुरो जानकारी छ।
त्यो खाना किन्न जानु।
अब उनी सकुशल अवस्था हुन् भन्ने हाम्रो कामना र जहाँ जस्तो अवस्थामा छन् हामीले विभिन्न माध्यमबाट यसमा जोडिनु हुने आदरणीय महानुभावहरूले भिडियो सेयर गरेर यदि तत् व्यक्तिलाई भेट्नुभयो भने तत् नम्बरमा सम्पर्क गरेर जसरी भए पनि यो भिडियो हेर्नुहुने महानुभावहरूले खोजी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँहरूसँगै जाने पनि आउँदै हुनुहुन्छ नि यहाँ होइन?
अहिले जो जाँदै हुनुहुन्छ हाम्रो ज्वाइँ भान्जी ज्वाइँ, उहाँ पनि आउँदै हुनुहुन्छ, हैदराबाद बस्नुहुन्थ्यो उहाँ पनि। र त्यो ज्वाइँ
धेरैले यो हिसाबले धेरैले पो दुःख दिइसक्यो त अब
धेरैलाई दुःख भइसक्यो, उसले सम्पर्कमा आएर परिवारलाई यो दुःख पीडा नदिए हुन्थ्यो भन्ने हामी चाहन्छु, म चाहन्छु।
चाहन्छ।
नाम मेरो झुमादेवी कार्की।
ए तपाईँको छोरा हरायो नि इन्डिया जाने क्रममा, तपाईँको बहिनीले लगेको थियो?
हरायो। हजुर, बहिनीलाई लगेको।
कुन बहिनी हो तपाईँको?
मेरो बहिनी अन्तरी बहिनी हो। अब के भयो भनौँ र, राम्रै कुशलै गएको होइन। अब एक्कासी त्यसरी खाना अब जुस किन्नु भनेर उत्रेको भन्दैछ बहिनीले। अब किनेर पनि किनेको पनि देखिरहेको छु, तर ट्रेन चढेन, ट्रेन हिँडी गयो भन्दैछ।
ट्रेन हिँडी गयो त्यही भन्दैछ।
अँ त्यही भन्दैछ।
तपाईँको छोरा हराउने जस्तो देखिन्छ।
अब हराउने त्यो राम्रो उसमा त हराउने उसले झुटो कुरा कहिल्यै नगर्ने हो होइन, हराउने जस्तो त छैन। बा अब केही भयो उसको, अब निशा लाग्यो के भयो र बा विपत्ता छ, त्यसमा चाहिँ अब हामीलाई नै चिन्ता छ नि त।
मोबाइल चाहिँ कस्तो अलिक ठुलै बोक्थ्यो कि ठुलै बोक्ने?
ठुलै बोक्ने हो मोबाइल। अँ ठुलै बोक्ने हो।
त्यो मोबाइलमा त नम्बर सेभ हुन्छ होला, साथीभाइको
त्यसो त मलाई जति जहाँ गए पनि मलाई मम्मी भनेर त उसले कहिले पनि नबिर्सिने हो, जहाँ गए पनि।
फोन गर्थ्यो? अनि किन चाहिँ फेरि फोन गरेन त यत्रो दिनमा?
त्यही त हो, त्यसमा त अब हामीलाई टेन्सन भयो त, नभए जहाँ गए पनि मम्मी यहाँ छु उसले।
त्यस्तो फोन गर्ने मान्छेले यो त फोन नगर्नुमा त यहाँ पनि केही कुराहरू छ कि भित्र?
अँ हो, अब के छ के भएर गरेन, कन्ट्याक्टमा किन आएन होइन। मैले भने त्यो दिन जुन दिन त्यहाँ ट्रेनबाट झरो भनेर यहाँ मैले सुनिसकेपछि मैले जसरी पनि तँ पनि झर्नुपर्ने थियो, तँ किन झरिनस् भने पुगेर पनि तुरुन्तै फर्किएर आइज भनेर मैले कति भन्ने लाग्ने खर्च पनि म दिन्छु भने होइन। र उनीहरू अब आउँछ, ऊ ट्रेन चढेर आउँछ, त्यो नजान्ने मान्छे होइन भने उसले पनि जान्ने मान्छे हो। मैले भने एक्कासी बा दुख बिमार केही भयो होइन, त्यस्तो हुनसक्छ नि त अब होइन, हुँदैन भन्दैन भन्दाखेरि आउँछ कि नेपाल आउँछ कि हैदराबाद आउँछ, टेन्सन नलिनु दिदी भन्यो उसले पनि होइन। आउने भएदेखि त्यसरी ट्रेन कसरी छुट्थ्यो त त्यस्तो बाठो मान्छे, बा केही भएर उसको अब निशा लाग्यो होला, केही भयो होला, त्यही भएर चढ्नु सकेन होला मैले ट्रेनमा भनेर भन्दाखेरि होइन आउँछ तपाईँ नआत्तिनु भनेर भने बहिनीले।
कति दिन भयो हराएको अझ?
आज 10 दिन हरा उहाँ ट्रेन छुटेको चाहिँ आइतबार अहिले 3 बजी भने 8 दिन भयो।
भनेपछि 8 दिन भयो। अब तपाईँको छोरा अब 10 दिन भयो घरदेखि निस्केको, अनि तपाईँलाई मनमा के खेलिरहेछ अहिले? सपनामा विपनामा के देखिराख्नु भएको छ कि त्यस्तो?
म त अब छोरो त्यस्तो कन्ट्याक्टमा आउने छोरो नआउँदाखेरि अब त्यो सम्पर्कमा आउनलाई अलिक अब त्यस्तै अब बिमारी भएर होसमा आएन कि एक्कासी हुनु पनि सक्छ, किनभने उसको बाबा पनि कतार गएर जाँदाखेरि एक्कासी त्यस्तो सम्पर्कविहीन भएर त्यो मानसिकको रोगी भएर आएको,
ए अँ,
अनि अब पहिल्याउँछ नि त होइन।
बाबा पनि त्यस्तो भएको छ?
अँ भएको यहीँ छ।
छ, यहीँ छ बाबा? ए मानसिक सन्तुलन चाहिँ रोगी भएर आयो
त्यतिखेर चाहिँ भएको, अहिले त अब ठिकै छ नि, अब उहाँ चाहिँ त्यस्तो भयो।
होइन? वंशगुण पछ्याउँछ हरेक कुराहरू, कपाल फुल्ने नै हुन्छन् होइन?
अँ वंशाणु गुण पछ्याउँछ। अँ अँ
भर्खरको मान्छे कपाल फुल्छ, यस्तो वंशगुण खेदाउँछ है, खेदाउँछ।
अँ अनि हो मलाई चाहिँ त्यहीसँग बाबुलाई पनि त्यो रोगले भेट्यो एक्कासी गएपछि।
यो सुगरको नि हुन्छ वंशगुण।
मित भदै हो।
ए के कस्तो स्वभावको थियो?
ऊ त अब राम्रो मान्छे हो नि, अब पहिले टिचर पनि गरेको, होली ल्यान्ड स्कुल पढेको होइन, होली ल्यान्डबाट एससी गरेको, नर्सरी चाहिँ पानमारा स्कुलदेखि गरेको, अनि साउने बोर्डिङमा टिचर गरेको मान्छे राम्रो हो कि।
त्यसो त कलेज फर्स्ट स्कुल फर्स्ट कति गरे
तर मलाई लाग्छ कि बिचमा केही अभर परेर पो यस्तो कन्ट्याक्ट बिन भएको हो कि भन्ने शङ्का छ।
त्यस्तो व्यक्ति हराउँदाखेरि त अचम्मै लाग्यो, म हामीले आफैले अचम्मै लागिरहेछ।
एकदम अचम्म लागिरहेको छ होइन। अनि हाम्रो शङ्का चाहिँ त्यही हो, बिचमा अब केही बिमारी पो भयो कि, अब त्यस्तै छ नि, एउटा लट्याउने केही खाएर लगेर त्यो किडनी बेच्ने पनि त हल्ला छ नि, भए त्यस्तो पो भयो कि, यति दुईवटा शङ्का छ।
केही न।
बाँकी कुरा अरू त सबै राम्रो हो, चलाक मान्छे हो।
उहाँबाट चाहिँ क्लियर छ, नहराउने मान्छे जस्तो क्लियर छ।
न कहाँ त्यो मान्छे नै हराउने खालकै होइन नि त। यति दुईवटा शब्द चाहिँ शङ्का लागेको हो हामीलाई।
अब बौद्धिक मान्छे पनि रहेछ, किनभने म हराउँदाखेरि त यिनीहरूले खोजी गर्छ, अहिले त प्रहरीकोमा इन्डियाको प्रहरीकोमै खोजी भएको छ उसको होइन? अब यता मिडियाबाट परदेखि मिडियाबाट छोडिदिने कुराहरू छ, मान्छे हराएपछि त खोज्नु पऱ्यो होइन?
पऱ्यो त।
कति जति टिचर गर्नुभएको छ उहाँले?
1-1.5 वर्ष गरेको।
1-1.5 वर्ष हो।
हजुर,
1-1.5 वर्ष जस्तो।
तपाईँ चिन्नुहुन्छ शिवलाई?
मेरो त आफ्नै भदै हो।
ए, 1.5 वर्ष टिचर गर्यो।
गरेको।
कस्तो
राम्रो पढाइ थियो नि, पढाइ पनि राम्रो, के अरे ट्यालेन्ट मान्छे हो कि, अलिकति त पिउने बानीले चाहिँ बिग्रेको हो क्या मान्छे, त्यसले चाहिँ बिग्रेको हो। खाने, गाउँतिर हिँड्ने, खाएपछि त्यस्तो बानी थियो, नभए त अरू बेला त राम्रो मान्छे, इमान्दारी नै थियो। त्यो अब खाँदा खाँदा गर्दा बा उता खान नपाएर पो त्यसरी यो पो फुस्क्यो कि भन्ने सोचमा छु क्या म चाहिँ।
खाएर होइन नि, त्यसो त खानु त दुनियाँले खान्छ नि, उसले मात्रै खाँदैन।
खाँदैन नि, बढीमा खाँदा खाँदा चाहिँ खान नपाएर चाहिँ भनेको।
ए, त्यति बढी खाने हो र?
बढी भन्दा नि अब खाइराख्छ नि त, अलिअलि खाइराख्ने, अब त्यसरी खान नपाउँदाखेरि बा त्यस्तो उनै भयो कि बा जस्तो लाग्छ कि, खानै नपाएर पो भयो कि ढल्यो कि जस्तो लाग्छ कि।
मन खेलिरहेको छ।
खेलिरहेको छ, अब त्यस्तो हुन्छ।
ए, अनि यहाँनिर खाएर त्यस्तो झगडा गर्ने त्यस्तो
झगडा गर्ने त होइन साथी, त्यो चाहिँ झगडा गर्दै गाउँभरि हिँड्ने चाहिँ होइन। यस्तो अलिक काम पनि सबै आउँछ उसलाई गर्नु, वायरिङ सायरिङ यस्तो काम, पढ्नु लेख्नु सबै आउँछ, ट्यालेन्ट छ।
को मान्छे
कुकमा पनि सबै ट्यालेन्ट छ, तर त्यस्तो भयो बिचमा आएर।
त्यसो भने चाहिँ मतलब त्यो भनेको सिम्पल हो। मान्छेले जाँडरक्सी त प्रायः जसोले सिम्पल तरिकाले हाकिम, ब्याङ्कको हाकिमले त खाएको हामीले देखेछौँ होइन। अब ठुल्ठुला चाहिँ कर्मचारी, ठुल्ठुला चाहिँ हाई लेभलकोले चाहिँ खान्छन्, त्यो नखाने होइन।
हजुर हजुर।
त्यो त अब जाँडरक्सी त अलिअलि त खान्छन् बेलुका थाकेको बेला। अब तपाईँलाई के जस्तो लाग्छ तपाईँलाई?
त्यसो मलाई चाहिँ अब यहाँ अब हुँदा ठिकै थियो होइन। अब त्यसरी अब उता जाँदाखेरि ट्रेनमा छुटिहाल्यो, छुट्दाखेरि अब उसँग भएको पैसाहरू पनि अब मोबाइलहरू पनि सबै लुट्यो होला। अनि अब उसको दिमागले पनि काम गरेन र न एकतिर गएर कता लडिरहेछ कि हो त्यस्तो लाग्छ कि मलाई चाहिँ।
त्यस्तो लाग्छ है।
त्यस्तो लाग्छ। नभए त ऊ त्यस्तो हराउने खालको मान्छे नै होइन नि त, जसरी काम गरेर भए पनि जे गरेर भए पनि उसले बोलेर भए पनि जसरी पनि निस्किने खालको मान्छे हो क्या ऊ।
अब इन्डियाको कुन स्टेसन भन्छ त्यो एउटा आन्ध्र प्रदेश, अब त्यो ठाउँमा चाहिँ अब एक्कासी ट्रेन छुट्नु भनेको जस्तै मान्छेको पनि एकचोटि होस उठ्छ।
हजुर, उडिहाल्यो नि होस् त।
अब त्यो खेर ट्रेनमा हतापता अर्को ट्रेन लिएर हिँड्यो भने फेरि टिटीले पक्रेर हालिहाल्छ जेल होइन।
हजुर हजुर।
म त त्यस्तो पो भयो कि जस्तो लाग्छ म त।
त्यो पनि भयो कि अब हामीलाई चाहिँ अब त्यो धेरै थाहा नभएर पनि होला है, तर मलाई चाहिँ त्यस्तै लाग्छ क्या,
कुरा चाहिँ सही है सर।
अब
त्यसरी खानु नपाएर त्यसरी लुट्यो होला अनि कहाँ गएर त्यस्तो भयो होला जस्तो लाग्छ नि आफ्नो।
लुट्यो भने उसको उहाँको मोबाइल लुट्यो,
लुट्यो, तर फेरि उसलाई उसको दिमागमा सबै थाहा छ, ऊ जान्ने मान्छे हो के, आउँछ उसलाई प्रायः सबै आउँछ क्या उसको, उसलाई चाहिँदैन त्यो नम्बर हेरिराख्नु पनि पर्दैन, ऊ जान्ने मान्छे हो क्या।
नम्बर सबै याद छ
पर्दैन, हाम्रो मोबाइल सोबाइल बिग्रियो भने जानकारी
होइन? नेपालको कुनै न कुनैको नम्बर भएपछि त उसलाई फोन गरिहाल्छ नि।
भइहाल्यो नि। मम्मीको त कण्ठ नै भइहाल्यो, अब हाम्रो पनि छ थाहा छ, अरूको पनि थाहा छ कि, धेरै नै आउँछ उसलाई, जान्ने नै मान्छे हो नि त, हराउने खालको मान्छे होइन। त्यो एक थोक न एक थोक भएर मात्रै त्यो कन्ट्याक्टमा नभएको होला जस्तो लाग्छ कि।
त्यसो भने अब त्यो अघि तपाईँको बहिनी छ नि, एकचोटि कहाँ कहाँ कुन चाहिँ स्टेसनमा टिटीहरूलाई पनि कल गर्नु अरे भन्नु नि त्यहाँको प्रहरीहरूले होइन। मलाई जहाँसम्म लाग्छ त्यो सबै तपाईँहरूले भनिसकेपछि एउटा चिज त गुम्छ नि मान्छेको।
हजुर
त्यो म त इन्डिया धेरै गएको भएर त्यो अब मलाई चाहिँ थाहा छ कि यदि पैसा नतिरी टिकट नकाटी चाहिँ अब ट्रेनमा पस्यो भने होइन, कहीँ टिटीले भेट्यो भने चाहिँ हुल्छ जेलमा होइन, हुल्छ।
हजुर। हो त्यही भयो भने मात्रै, नत्र भने चाहिँ त्यो मान्छे
अनि अब ट्रेनमा पसिसकेपछि कहाँ उत्री भनेर ट्रेनले भन्दैन, बस ट्याक्सी जस्तो होइन।
भन्दैन।
अनि त्यो चाहिँ ऊ गएको गएको गऱ्यो
गऱ्यो।
कहाँ गयो गयो
होइन, अनि टिटीले कहीँ पक्रेर राखिदिएको छ कि,
त्यो भयो भने मात्रै, नत्र भने त्यस्तै भयो होला जस्तो लाग्छ।
अनि टिटीले पक्रेर भने के गर्छ थाहा छ? सुधार केन्द्र भनेर सुधार केन्द्रमा राखिदिन्छ, थाहा छ नि तपाईँलाई? सुधार केन्द्र भन्छ क्या त्यता नि।
सुधार केन्द्र, त्यहाँ पनि त्यस्तै भन्ने रहेछ,
त्यहाँदेखि त्यहाँ अब सुधार केन्द्रमा चाहिँ त्यहाँ झारहरू सफा गर्ने, बस्ने होइन, कपडाहरू धुने, अनि त्यस्तो सुधार केन्द्रमा राख्छ।
काम गर्नुको लागि।
हो, यो हुनसक्छ है, किनभने उसित त 1000 रुपियाँ पैसा छ, त्यो 1000 रुपियाँ पैसा त खानु कि
सरले भन्नुभएको सही कुरा है, किनकि
त्यसले त त्यो 1000 रुपियाँ पैसा राखेन पनि होला, रहँदैन पैसा त्यसको पासमा रहँदैन क्या, पैसा चाहिँ छ भने सिधै हाल्छ फेरि,
थियो कि थिएन त्यो पनि?
हो, बाध्य हुन्छ कि मान्छे, बाध्य हुन्छ त त्यहाँ त्यस्तो कति घटना घटेको छ त्यसरी।
त्यस्तो खालको छ मान्छे। त्यस्तो पैसा छैन त्योसँग, छैन छैन, त्यो त्यसले पैसा उसको साथमा राख्दैन, साथीभाइलाई खुवाउने खाने त्यसरी सबै सिद्ध्याउँछ कि, पैसा राख्दैन।
चिना हेर्दाखेरि बन्दीमा छ भन्थ्यो, सही कुरा होइन सरले भन्नुभएको कुरा चाहिँ। अब बहिनीलाई अब त्यसो गरौँ नि त होइन, स्ट्यान्ड स्ट्यान्डको त्यो टिटीहरूले गरेको ठाउँ ठाउँमा प्रहरीलाई जहाँ स्ट्यान्ड स्ट्यान्ड छ त्यहाँ त्यहाँ पनि प्रत्येक स्ट्यान्डमा चाहिँ जानकारी गर्नु लगाउँ न त बहिनीहरूलाई होइन।
त्यहाँ प्रहरीलाई चाहिँ जानकारी गराउनु पर्यो, यहाँ यहाँदेखि आएको टिटीलाई। तर फेरि एक महिनामा छोडिदिन्छ। अस्ति हाम्रो चाहिँ त्यसरी हामीले यसरी मिडिया खोज्यौँ होइन, कति दिनमा भने 18-20 दिनमा छोडिदिएको त्यो सुधार केन्द्रबाट।
हजुर हजुर हजुर। अब जहाँ
त्यो जब उसको त्यहाँको नियम के छ, इन्डियाको नियम र नेपालको नियम मिल्दैन होइन, त्यो हिसाबले छोड्नु त छोड्छ, छोड्नु त छोड्छ।
हजुर
छोडे त अब हुन्थ्यो।
त्यो इन्डियामै भएको छ।
इन्डियामा भएको अस्ति हामीले त्यो क्या पर त्यो छैन भेट्यौँ, त्यसो भएर आयो त हो, आयो
हजुर। अनि ए त्यो सुधार केन्द्र राख्छ पछि अब ऊ चाहिँ बिमारी भएर पो त्यस्तो भयो कि भन्नेतिर छ नि त।
छोडिदिन्छ,
अब
होइन,
त्यही चाहिँ सम्झेको आफू सध्य भए त ऊ जसरी पनि आउने खालको
होसमा छैन कि अब सुधार केन्द्रमै भए पनि उसलाई कन्ट्याक्ट गर्न त दिन्छ होला नि त, दिँदैन?
दिँदैन।
मान्छे हो के त्यस्तो।
दिँदैन?
खै अस्ति दिएन,
ए कन्ट्याक्ट गर्नु दिँदैन?
दिएन। 81 आयो होइन, घरमै आइपुग्यो होइन, 81 घरमै आइपुग्यो।
होस नभए कि त्यही हुनुपर्छ है दिदी।
अब जहाँसम्म छ यो भिडियो चाहिँ अब पुगोस् होइन, त्यो विजयगढ एरिया जहाँ जहाँ स्टेसनहरू छ त्यो टिटीहरूले भेट्ने चाहिँ योजना होस् होइन,
निस्केपछि हाम्रो भिडियो हेरेर फोन गरेको थियो,
चाँडोभन्दा चाँडो चाहिँ अब कन्ट्याक्टमा आओस् होइन।
आओस् अब के गर्नु अब।
जतिवटा स्ट्यान्डमा टिटीहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम हेरोस् र पठाइदियोस् हाम्रो मान्छे एकदम चाँडोभन्दा चाँडो नेपाल।
भिडियो सेयर गरोस् इन्डियाभरिको नेपालीले होइन।
अनि हजुर, जति पनि इन्डियामा नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम सेयर गरिदिनुहोस् र हाम्रो मान्छे चाँडोभन्दा चाँडो भेटाइदिनुहोस्, यही नै भन्न चाहन्छु।
हस् त दर्शकवृन्द, तपाईँहरूले पीडितहरूको कुरा सुनिसक्यो, विभिन्न बाजीको आकलन पनि गऱ्यौँ हामीले। 12मा पढ्ने एउटा टिचर गरिराख्ने शिव कार्की, जहाँ चाहिँ हराउने खालको चाहिँ होइन, तर पनि हराउने ठाउँमा चाहिँ पुगेको हो। जब चाहिँ विजयगढ भनेको त्यहाँ पर सबै तेलुगु र इङ्ग्लिस मात्रै, हिन्दी नो, नेपाली नो। त्यसो कारणले त्यो कारणले पनि त्यहाँनिर 81 तर्सेर मान्छे चाहिँ आत्तिएर चाहिँ अर्को ट्रेनमा जाने क्रममा चाहिँ टिटीले पक्रेर चाहिँ सुधार केन्द्रमा राखिदियो कि हो। यो त हुन्छ नेपालीको, किनभने एउटा दुईवटा घटनामा हामीले एउटा घटना हामीले लिएर पनि आएको छौँ होइन। त्यो कारणले हामीले यो विश्लेषण गरेको हो। तपाईँको विश्लेषणमा के भन्छ त? तपाईँले यस सबै कुराहरू भनिसकेपछि तपाईँहरूको मनमा के लाग्छ त? तब तल कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोस् र भिडियो लाइक सेयर गर्नुहोस्। यी शिव कार्कीसम्म पुगोस् या अरू शिव कार्कीलाई त्यहाँ देख्यो भने यो हामीले राखेको स्क्रिनमा शिव कार्कीको फोटो र नम्बरमा हामीलाई कल गर्नु होला।
यहाँ छ ट्याटु, यहाँ छातीमा छ।
दाहिनेमा छ कि देब्रेमा छ?
देब्रे देब्रे मुटुको ट्याटु बनाएको छ, देब्रे देब्रे
मुटुको ट्याटु।
उसको नामै छ शिव कार्की भनेर।
जन्म दर्ता होइन, जन्ममिति छ, के के छ दिदी?
जन्ममिति शिव कार्की भनेर यस्तो क्या मुटुको ट्याटु छ देब्रेपट्टि।
शिवु कार्की जन्ममिति छ।
मुटुको ट्याटु।
हजुर।